सञ्जीवनी नेपालले महिलाहरूलाई वित्तीय साक्षरता र व्यवसाय योजना सम्बन्धी 4 दिने तालिम सम्पन्न गरेको छ। मंसिर 4 गतेदेखि सञ्चालनमा आएको तालिम 7 गते सम्पन्न भएको हो। डीसीएको आर्थिक सहयोगमा सञ्जीवनी नेपालको सहकार्यमा भीमदत्त नगरपालिकामा अहिले वर्थ कार्यक्रम सञ्चालनमा रहेको छ। आफ्नो समूहमा रहेका विपन्न, एकल महिला, दलित महिलाहरू र अन्य गरी 20 जना महिलाहरूलाई उक्त तालिम प्रदान गरेको संस्थाले जनाएको छ। समूहमा रहेका महिलाहरूलाई उद्यमशीलतासँग जोडेर उहाँहरूलाई व्यावसायिक रूपमै दक्ष बनाएर आर्थिक रूपमा सशक्त बनाउने योजना अनुरूप तालिम दिइएको संस्थाका कार्यकारी निर्देशक नितु भट्टले जानकारी दिनुभएको छ।
यो चाहिँ डिसिएको प्रोअर्थ भन्ने प्रोजेक्टबाट अहिले चाहिँ हामीले 4 दिनको तालिम लिएका छौँ र यो भीमदत्त नगरपालिकामा सञ्चालित परियोजना अन्तर्गत हो। र 2 दिनको तालिम चाहिँ उहाँहरूले चाहिँ वित्तीय साक्षरता सम्बन्धी तालिम लिनुभयो र त्यसमा सेभिङ क्रेडिटका कुराहरू गरेको छ 2 दिन चाहिँ। र 2 दिनपछि चाहिँ हामीले बिजनेस प्लानहरू बनाउन लगायौँ। व्यवसायिक कसरी बनाउने, के गर्दाखेरि सहज हुन्छ भनेर उहाँले व्यावसायिक योजनाहरू बनाउनु छ 2 दिन। र यसको उद्देश्य भनेको भीमदत्त नगरपालिकाभित्र रहेको महिलाहरूलाई चाहिँ उद्यमशीलतामा एउटा ठाउँमा जोड्ने, उद्यमी महिलाहरू उत्पादन गर्ने भनेर चाहिँ संस्थाले त्यसरी लगानी लगाइरहेको छ। र अहिले चाहिँ एउटा हामीलाई राम्रो पक्ष के छ भने भीमदत्त नगरपालिकाले को पनि यसमा लगानी रहेको छ। हाम्रो 100%मा 60% बजेट हाम्रो र 40% चाहिँ भीमदत्त नगरपालिकाकोसँग चाहिँ म्याचिङ फन्डमा चाहिँ अहिले हामीले काम गरिरहेको छौँ। यसमा चाहिँ अब यो प्रोजेक्ट चाहिँ इन्भाइरोमेन्ट अनुकूलन गर्नुपर्छ। जस्तो अब यो ग्रिन इन्टरप्रेनरसिपको कुरा आएको छ, जसले चाहिँ हरियाली प्रवर्धन गर्ने, जसले चाहिँ हाम्रो क्लाइमेटलाई नोक्सान नहुने खालको चाहिँ हामी व्यवसायहरू छनौट गर्छौँ। जस्तै उहाँहरूले केरा खेतीको कुरा गर्नु छ, ड्र्यागन खेतीको कुराहरू आएको छ व्यवसाय योजनामा। त्यसै गरेर यो कपडा उद्योगको कुरा आएको छ, महिला उद्यमशीलताको कुराहरू आएको छ र चिप्सहरू बनाउने कुराहरू आएको छ अहिले। र अहिले चाहिँ हामीले प्राथमिकता भनेको चाहिँ महिला उद्यमशीलतामा चाहिँ कपडाहरूको उद्योग एउटा महिलाहरूले ग्रुपमा सञ्चालन गर्ने र अर्को चाहिँ ड्र्यागन खेती र तरकारी यो केरा खेतीलाई चाहिँ प्राथमिकता दिएको छ। अब हेरौँ, बिजनेस प्लान उहाँहरूले बनाउनु भएको छ, 2-3 चरण हामी बसी पनि सकेका छ कम्युनिटीसँग र फाइनल चाहिँ अब यो एक हप्ताभित्र फाइनल गरेर त्यसपछि हामी दुईवटा उद्यमतिर, तिनवटा उद्यमतिर हामी अगाडि बढ्छौँ।
नमस्कार, मेरो नाम कविता आर्य दमाई, म 9 नम्बर वडा खल्ला मुसेटीबाट हो। आज हामीलाई यो हाम्रो आज 4 दिने तालिम भयो। सञ्जीवनी नेपालले एउटा यो महिला उद्यमी भन्ने व्यवसाय सम्बन्धी हामीलाई तालिम दिएको हो। व्यवसाय सम्बन्धी हामीलाई तालिम दियो। यो तालिमले हामीलाई धेरै सायद अहिले सरहरूको पनि धेरै भूमिका राम्रो भयो। सरहरूले धेरै राम्रो गरेर हामीलाई सम्झाउनु, कसरी हामीले बजारीकरण गर्ने, कसरी हामीले व्यवसाय गर्ने, हामीले कुन व्यवसाय गर्दा कति हामीलाई मुनाफा हुन्छ अनि कति घाटा हुन्छ भनेर हामीलाई तालिम दिनुभयो। हामीलाई धेरै राम्रो लाग्यो। हामी बेरोजगार महिलाहरूको लागि यो तालिम चाहिँ हामीलाई धेरै खुसी लाग्यो। यो तालिम हामीलाई धेरै मन पर्यो। अनि दोस्रो बात छ भनेपछि हामी सबै बेरोजगार, जति हाम्रो गाउँमा बेरोजगार महिलाहरू छ, सबैलाई यसै सञ्जीवनी नेपालले एक सुङमा जोडेर यो तालिम दिएको हुनाले हामीलाई धेरै खुसी लाग्यो। हामीहरूले व्यवसाय हामीले कसरी गर्ने, हामीले कुन व्यवसाय गर्दा हामीलाई केरा कसरी हामीलाई मुनाफा हुन्छ, अनि हामी बजारीकरण कसरी गर्ने, अनि जसरी हामीले यो परिवारको बजेट हामीले कसरी बनाउनु पर्ने हो, परिवार सम्बन्धी पनि हामीलाई जानकारी दियो। यसमा परिवारमा हामीले आफ्नो बजेट कसरी बनाउने, अनि हामीले गाउँघरमा हामीले जो लघु उद्यम गर्दाखेरि कसरी हामीलाई के मुनाफा हुन्छ, के पाल्दा हामीलाई के मुनाफा हुन्छ भनेर गरेर। दोस्रो कुरा भनेपछि हामीलाई जो मार्केटिङको काम भने हामीले यो गार्मेन्ट्स कामको लागि हामीले जो तालिम दियो नि, त्यसमा हामीलाई केही जानकारी थिएन, हामीहरू महिलाहरूलाई कुनै जानकारी थिएन। अहिले जो आज हाम्रो नितु म्याडमले हामीलाई जोड्दाखेरि धेरै जानकारी पाइयो, किनभने हामीहरूलाई यो पनि थाहा थिएन कि हामीलाई कति मुनाफा हुन्छ, यसमा आएर हामीले के गरेर हामीलाई कति मुनाफा हुन्छ, कति हामीले खर्च लगानी लगाउनु पर्छ, कति हामीले के गर्नु भन्छ भनेर हामीलाई थाहा थिएन। तर अहिले चाहिँ हामीले धेरै जानकारी पायौँ। आज हामीले 4 दिनेको तालिम भयो, धेरै खुसी, मलाई धेरै धेरै खुसी लाग्यो। धन्यवाद छ यो सञ्जीवनी नेपाललाई, मलाई यो तालिम धेरै मन पर्यो।
नमस्कार, म ईश्वरी सार्की, भीमदत्त नगरपालिका वार्ड नम्बर 10 गड्डा चौकी, सञ्जीवनी नेपालको वार्ड नम्बर 10 को सहसचिव, सुदूरपश्चिम पैरवी महिला सञ्जाल वार्ड नम्बर 10 को सहसचिव। हामीले चाहिँ सुरुमा चाहिँ आफ्नो घर खर्च र उद्यमी हामी कसरी बन्ने होइन, उद्यमबाट के के फाइदा हुन्छन्, अनि त्यो उद्यम हामीले गरे बापत चाहिँ कुन चाहिँ उद्यम चाहिँ राम्रो छ, कुन छैन भनेर त्यो छनौट गऱ्यौँ। छनौट गरिसके चाहिँ अनि व्यावसायिक रूपमा चाहिँ यसलाई अगाडि बढाउने भनेर तालिम दिनुभएको थियो। एकदमै राम्रो भएको छ। अनि हाम्रो पहिलाको तालिमहरूभन्दा पनि धेरै फरक र राम्रो भएको छ।
यसबाट चाहिँ धेरै कुराहरू सिकिया छ। पहिलाको चाहिँ हाम्रो बिना व्यावसायिक योजना, बिना योजनाको चाहिँ थियो भने अब चाहिँ योजना मार्फत भएको छ। हामीले चाहिँ उत्पादन चाहिँ धेरै गर्नुपर्ने रहेछ अनि उत्पादन गरेर मात्रै चाहिँ हामी चाहिँ नाफामा लैजान सक्ने रहेछौँ। अब चाहिँ व्यावसायिक योजना चाहिँ बनाएका छौँ। व्यावसायिक योजना अनुसार चाहिँ स्थानीय बजार र स्थानीय उत्पादनलाई हेरेर चाहिँ हामी चाहिँ व्यवसायलाई अगाडि बढाउनेछौँ। सुरुमा चाहिँ व्यवसाय गर्दाखेरि बजार पनि अनुगमन गरेका थिएनौँ। यो उत्पादन भएको वस्तुलाई चाहिँ बजारमा यसको मार्केट छ कि छैन भन्ने कुरा चाहिँ हामीले बिना योजना मार्फत नै चाहिँ हामीले व्यवसाय गरेको थियो। अनि त्यसमा पनि उत्पादन चाहिँ हामीले कतिको उत्पादन गर्दा चाहिँ हामीलाई फाइदा र घाटा हुन्छ भन्ने त्यो पनि थाहा थिएन। अनि त्यो कुराहरू पनि थाहा भयो। अनि स्थानीय उत्पादनलाई चाहिँ प्राथमिकता दिने भनेर जस्तै यहाँको स्थानीय कच्चा पदार्थहरूबाट पनि धेरै कुराहरू फाइदा हुने रहेछ। हामीले चाहिँ स्थानीय कच्चा पदार्थ नभएर टाढा टाढाबाट ल्याउने सामानहरू ल्याउने, हाम्रो आवतजात भाडा नै धेरै गइरहेको रहेछ क्या। अनि यो तालिमले चाहिँ एकदमै राम्रो भयो। अनि म चाहिँ यो तालिम लिए मार्फत चाहिँ पहिलाको गरेको व्यवसायभन्दा अहिलेको व्यवसायले चाहिँ धेरै मुनाफा हुनेछ भन्ने चाहिँ विश्वास छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्स्क्राइब गरेर सहयोग गरिदिनुहोला।